हेलो गाइस, आज चाहिँ बाटोमा जाँदा जाँदै कटहर ठिक्क भएको रहेछ, टिपेर यसो सब्जी बनाउनु पर्यो भन्ने लागिरहेछ। ठिक छ होइन त? कस्तो हुन्छ, खानु भएको छ कटहरको सब्जी?
ल अब चाहिँ म कटहर तास्न लागिरहेको छु। तास्नुभन्दा अगाडि चाहिँ हातमा ग्लोभ अथवा प्लास्टिक युज गर्नुहोला। मैले चाहिँ प्लास्टिक युज गरेको छु, अथवा प्लास्टिक छैन भने खाने तेल पनि हातमा मजाले लगाएर यो कटहर तास्न सकिन्छ। किनभने यो कटहरको चोप चाहिँ एकदमै कडा तरिकाले हातमा टाँसिने भएको कारणले धुँदा पनि जाँदैन, अलिक गाह्रो पर्छ। त्यही भएर प्लास्टिक अथवा ग्लोभ नत्र तेल युज गरेर यसरी कटहर तास्नु होला। मिल्छ भने चपिङ बोर्डमा अनि त्यो छुरीमा पनि हल्का तेल लाउनु होला, जसले गर्दा कटहरको चोप लाग्दैन, पखाल्दा सजिलै जान्छ। र मैले कटहरलाई पुरै तासिसकेको छु। अब पखालेर यसलाई बिचबाट चिरेर चाना बनाउनुपर्छ, पिस पिस बनाउनुपर्छ। ठिक्क आफूले चाहे अनुसारको पिस बनाउनु होला। यो चाहिँ बिचमा अलिअलि बिग्रेको पनि रहेछ, यो बिग्रेको भाग चाहिँ फालेर अरू भाग राम्ररी पिस बनाउनु पर्छ। यसरी पिस बनाएपछि मजाले यसरी पिस बनाउने, अनि जसमा चाहिँ थोरै आलु छ भने आलु मिसाउनु होला। आलुले चाहिँ धेरै टेस्टी बनाउँछ। र आलुसँगै अरू बोडीहरू छ भने पनि बोडीहरू मिसाउन सकिन्छ। सधैँ घरमा आमा बुढीले पकाएर दिने र अरूले पकाएर दिँदा चाहिँ मिठो लाग्ने, आज आफै बनाएर ट्राई गरौँ न त कस्तो हुन्छ भन्ने विचारले यो गर्न लागेको हो। यसरी काटिसकेपछि मजाले पखाल्ने, दुई तिनचोटि पखाल्ने र मिल्छ सम्भव छ भने चाहिँ थोरै हाफ बोइल गर्नु होला बेसार लगाएर। त्यसो गर्यो भने चाहिँ एकदम नरम दामी हुन्छ, टेस्ट पनि राम्रो हुन्छ। यो डाइरेक्टली बोइल नगरी पकाउँदा नि हुन्छ, तर अलिकति कडा हुन्छ, त्यति मजाले नपाकेको जस्तो हुन्छ। मैले पहिले पनि डाइरेक्ट बोइल नगरी पकाएको, अलिकति टेस्टी हुँदैन, चाम्रो चाम्रो हुन्छ। त्यही भएर यो थोरै हल्का हाफ बोइल गर्नुपर्छ। बोइल गर्दाखेरि बेसार पनि हाल्नु होला। बेसार लगाइसकेको छौँ, यसलाई चलाएर अब एकछिन छाडिदिनु होला, उम्लिन दिनु होला। अब यो उम्लियो, लगभग 5 मिनट जति उमाल्नुपर्छ, त्यसपछि हुन्छ होला। यो भएपछि यसलाई अब यहाँ मजाले जालीमा तार्ने। यसरी तारिसकेपछि अब यो सेलाउँदै गर्छ, उता मसलाहरू रेडी गर्ने। यसमा चाहिँ एउटा आलु मिक्स गर्न लागेको, आलु मिसायो भने चाहिँ टेस्टी हुन्छ सब्जी। आलुले चाहिँ कभर गर्छ त्यसलाई हैन, थोरै भए पनि पुग्छ आलु त। आलु कटिङ भइसक्यो। अब हल्का यसलाई आलुलाई चाहिँ फर्स्टमा फ्राई गर्नुपर्ने हुन्छ। फ्राई नगर्दा पनि हुन्छ, तर मैले चाहिँ अलिकति टेस्टी होस् भनेर यो गर्न खोजेको। खासमा कटहर र आलु एकैचोटि बनाउँदाखेरि आलु छिटो पाक्ने र आलु चाहिँ पुरै ढुट्टिने हुन्छ, जसले गर्दा चाहिँ अब अलिक नराम्रो देखिन्छ। पिस पिस भयो भने चाहिँ अलिक मजा पनि हुन्छ, खान पनि राम्रो हुन्छ, हेर्दा पनि राम्रो देखिन्छ।
त्यही भएर आलुलाई पहिले फ्राई गरेर निकाल्ने। र यसमा चाहिँ अलिकति अब यो न्युटेला मस्यौरा भन्छ, यो पनि फ्राई गरेर अलिकति मिक्स गर्नु पर्यो। र यो मिक्स यसलाई पनि फ्राई गरेर निकाल्ने। यसले पनि टेस्टी बनाउँछ नि त, यो टेस्टी नै हुन्छ र स्वास्थ्यको लागि राम्रो पनि हुँदो रहेछ यो चाहिँ। ल यो पनि भयो। अब चाहिँ नि प्याज काटेर प्याज पहिले फ्राई गर्नु पर्यो। यहाँ चाहिँ अब पड्काउने मसलाहरू छैन रहेछ, त्यही भएर मैले डाइरेक्ट प्याज हालेँ। यदि छ भने मेथी, धनियाँ अनि त्यहाँदेखि यो तेजपत्ताहरू पनि अगाडि फ्राई गर्दाखेरि राम्रो हुन्छ। अनि त्यसपछि प्याज फ्राई गर्ने। अब चाहिँ कटहर लगाउने बेला भयो। कटहरलाई फ्राई गर्ने, मजाले छोप्दै फ्राई गर्ने। त्यसबिचमा चाहिँ उता मसला तयार गर्ने, मसलाहरू कुट्नु होला। अदुवा, लसुन, जिरा, खोर्सानी यस्ता चिजहरू राखेर मजाले मसला कुट्नु होला। मेहनत गरेर पकायो भने यो खसीको मासुभन्दा टेस्टी हुन्छ। टमाटर चाहिँ अब अलिक महँगो छ यता पनि, टमाटर एउटा मात्रै लाउनु पर्यो। र टमाटर काट्दा चाहिँ त्यो टमाटरको भेट्नु चाहिँ फाल्नुपर्छ अरे भन्ने मैले पनि सुनेको छु, त्यही भएर म प्रायः प्रायः टमाटरको भेट्नु चाहिँ फालिदिन्छु। टमाटर लगाइसकेपछि एकछिन चलाएर छोपिदिने। त्यस बिचमा मसलाहरू कुटेर रेडी गरिराख्ने। अब यो लगभग फ्राई हुँदैछ। यो भयो मिट मसला भयो। अनि यसमा अब अलिकति गरम मसला अथवा जिराको पाउडर हाल्नु होला। यो भएपछि मजाले मिक्स गरेर चलाउने। यति गरेपछि एकैछिन छोपिदिने यो मसला पाकिन्जेलसम्म। अनि त्यो मसला पाकिसकेपछि त्यो अघि फ्राई गरेको आलु र त्यो मस्यौरा लगाएर मजाले चलाउने। अब त्यसको लागि त्यसलाई चलाएर चाहिँ एकछिन छोपिदियो भने अनि बल्ल त्यो त्यसमा मिल्छ। यति गरिसकेपछि अब अघि कुटेको मसला हाल्ने। यति गरिसकेपछि यसलाई एकछिन छोपिदिने। छोपेर त्यो पानीहरू सबै सुक्छ, मसला पनि पाक्छ, पानी सुकिसकेको छ। लगभग लगभग अब रेडी नै भयो भन्दा हुन्छ यो। अब 1-2 मिनट फेरि छोपिदिने। यो लगभग हेर्दा राम्रो देखिरहेछ। ल फाइनल्ली कटहरको तरकारी रेडी भयो। हस् त, thank you.